ऊ डान्स सिक्ने,
अरे।
ए उहाँ सिक्नुहुने
डान्स कोचर ऊ सिक्ने, सिक्दा सिक्दा लप परेर भयो।
तपाईँको चाहिँ
हो।
डान्स सिकाउने सुरेश भेना सर, डान्स कोचर, ऊ सिक्ने स्टुडेन्ट, ऊ लप परेपछि के गर्नु, मायाले छेक्छ संसार मायाले।
भेनाको चाहिँ मैले डान्स हेरिनँ, म उहाँको चाहिँ हेरेँ मैले डान्स।
थामेको छ,
ल भेना झन् डान्स कोचर,
भेनाको चाहिँ डान्स मैले देखिनँ त।
डान्सको छ, डान्सको छ।
ऊ झन् सिकाउने अन्त भेना त झन् मारुनी सबै
ल आया आया
डान्स सिकाउने हो।
स्टुडेन्ट गएको ल परेछ। अब मैले के गर्नु, चिया खानु भने भएको छु, मेरो साथी आउँदैछ भन।
ल
साथी त साथी, मलाई के थाहा हो ल परेछ मलाई। अब साथी त साथी, मैले ल परेँ, मलाई
साथी आउँदैछ है सर साथी भनेर भनेको नि स्वीटीले फेरि क्या आमामा चिया बनाएर कपमा पुरा।
ए, मेरो आशिक नष्ट गरिदिनु भयो। आइरहेको बिहे भइसक्यो त्यतिखेर।
ल पर्दै ल पऱ्यो नि मलाई थाहा थिएन नि, उता सिक्नु गएको डान्स।
ए
त्यतिखेर त लपै परेको थिएन हौ।
त्यही पनि माइली हाल्छ है दादाले, कस्तो कुट्छ है,
ए
दादा त
कुट्छ होइन यस्तो क्या छुच्छ कि हामी पहिले लप्पर नदिने होइन।
ल पढ्न नदिने
लपन कसले दिन्छ त होटलमा के भनेको उसले, लपन कसले दिन्छ?
अन्त अन्त
अनि यहाँ सुन, हामी त्यो क्या यसले मासु खायो कि त्यो म हामी नौरथा जाँदाखेरि हामी म ल परेको उता होइन, हामी चार दिन म रातभरि नसुतिकन बस्थ्यौँ पानी झरी होइन। अनि दादा कहिले सुत्छ र हामी कहाँ भाग्थ्यौँ है।
तर होइन बेलुका जे होस् हामीलाई लास्ट नौराथा चाहिँ घुमाउनु लानुहुन्थ्यो दादाले जहिले पनि
अनि बोल्नु जानु पनि अगाडिदेखि नसुती छटपट छटपट हामी चाहिँ अब इसारा इसारा गर्थ्यौँ भने उसको दादा मेरो अब
जान्थ्यौँ है।
सुन त, ओसिन्छ त, प्लास्टिक बन्द ओसिन्छ हावाले।
बोयफ्रेन्ड। अनि त्यतिखेर सुत्छ कस्तो तयारी बनायो बस्थ्यौँ।
नौरथालाई नौरथा
अनि
नौराथा होइन हौ, पानी चढाउनु पनि नौराथा
पानी चढाउनु पनि नौरथा पनि क्या अब
अन्त त्यहाँ पेडिसरीमा ए
त लास्ट दिन लानुहुन्छ हौ दादाले नि।
पानी चढाउनु नौरथा चाहिँ उयो हुँदैन दसैँ अगाडि,
श्रावणमा
दसैँमा।
नवमीको नवमी भन्दैन नौरथा अन्तिम।
र त नवराथा 9 दिन।
अब त्यतिखेर हामी हिँडेर पुग्थ्यौँ हौ, अहिले त एकछिन हिँड्नु सक्छ।
अहिले सक्छ अबे।
त्यो उमेरले रब पर्दैन, जोस जागेर चल्दो रहेछ।
त्यो स्कुल कस्तो हिँडेर जान्थ्यौँ त्यहाँ माथि।
सधैँ छु है
अनि
धेरै फेसिलिटी आएर होला हौ।
त्यहाँ माथि अरे, त्यो त्यत्रो माथि लागेको सधैँ।
माथि म त सक्दिनँ हिँड्नु अबि लास्ट।
अहिले कहाँ सक्, अहिले म त एकछिन हिँड्नु सक्दिनँ म त। त्यो बुढा सुब्बा अहिले भन्छ बुढा सुब्बा जान्थेन हामी बुढाबुढी होइन,
हिँड्ने बानी गर्नु, हिँड्ने बानी गर्नुपर्छ।
अनि त्यो त झन् मेरो त लागि पहाड हो।
कोही लभ पर्दा
अँ अँ।
हामी त्यहाँ पुग्थ्यौँ। अनि पिनेश्वरी मन्दिर त्यो राति 4 बजे 2 बजे उठेर जान्थ्यौँ, खाली खुट्टा पनि जान्थ्यौँ।
त्यहाँ गएर।
अहिले सक्छु सक्दिनँ।